भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन उजेली। मैले गीत गाउँदाखेरि मैले यसरी वीरेन्द्र शिल्डमा चाहिँ मैले गीत गाउँदा मलङ्गामा गीत गाउँदाखेरि मैले फर्स्ट गर्थेँ भने गीतमा विधामा सारङ्गा नाचेर चाहिँ फर्स्ट गर्थेँ। त्यतिखेर वीरेन्द्र सिल गराउँथेँ।
त्यो तपाईँको रेडियो नेपालबाट पाएको प्रमाणपत्र?
हजुर, मेरो रेडियो नेपालबाट पाएको 2054 सालमा मैले रेडियो नेपाल स्वर परीक्षा दिएको हो।
हजुर।
स्वर परीक्षामा चाहिँ मैले 55 सालमा चाहिँ मलाई रेडियो नेपालले यो प्रमाणपत्र दिएको छ। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ। घर त मेरो सर्लाही जिल्लैमा, माया भए साँचो है दिलैमा, तिमी त चञ्चले मायालु, तिमी त चञ्चले मायालु। अनि दाइ तपाईँको एउटा साथी हरिणमा अर्जुन दाहाल भन्ने व्यक्तित्व हुनुहुन्छ भन्दाखेरि रामकृष्ण ज्यान उसलाई गोविन्द बुढाथोकीलाई के भनेको रहेछ भने उहाँको कुरै नगर्नु, अब सानोले साथीभाइहरू त धेरै घोरेर हुन सक्छन्, जाँड खाएर हिँड्ने मान्छेले साथीभाइ भन्दाखेरि मेरो इमेज पनि घट्छ, इमेज डाउन हुन्छ।
ए जस्तो ए ए ए
त्यतिखेर जाँड पानी पनि म खान्थेँ होइन, त्यतिखेर म खान्थेँ पनि होइन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ र युवा मन नेपालमा आज हामीसँग कुराकानी गर्नका लागि सर्लाहीका अर्जुन प्रसाद दाहाल हुनुहुन्छ। दर्शकवृन्द, उहाँले टेबल ठोकेर गाउनुभएको एउटा गीत सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। जस पश्चात हामीले उहाँको गीतलाई झापाको दमकमा रेकर्ड गराएका थियौँ र बीचमा फेरि अहिले यो गीतको विषयमा विवाद आएको छ र यो गीतलाई चाहिँ चेतन सापकोटाले आजभन्दा निकै समय अगाडि नै रेकर्ड गराइसकेको र यो गीत चेतन सापकोटाको रहेको भनेर दाबी गरिराख्नु भएको छ। यो विषयमा चाहिँ आज हामी अर्जुन दाहालसँग के हो त यथार्थ, उहाँले हामीसँग झुट बोल्नु भएको हो कि उहाँकै गीत हो के हो भनेर जान्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
हजुर धन्यवाद।
दाइ, अब तपाईँले मेरो गीत हो यो भनेर जुन गीत रेकर्ड गरियो नि हामीले होइन, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो गीतमा चेतन सापकोटा दाईको दाबी छ उहाँको गीत भनेर, तपाईँले उहाँको गीत चोर्नु भएको हो?
हजुर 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 हजुर। त्यो मलाई थाहा भएन। मैले आजभन्दा तपाईँको 8-9 वर्ष अगाडिदेखि म यो गीत गाउँदै आएको हुँ। यो गीत मैले 9 वर्ष अगाडिदेखि गीत गाउँदै आएको हुँ। यो गीत अब बाहिर बाहिर कसले सम्प्रेषण गरिदिएर यो गीत अब मेरो रेकर्ड भएको थिएन। त्यतिखेर सडक सडकमा म गीत गाउँदै हिँडेँ, त्यतिखेर मेरो गीत रेकर्ड भएको थिएन। अब त्यतिखेर अब अहिले आएर बिचमा मलाई युवा सञ्जालबाट चाहिँ भाइरल पनि म भएँ। त्यसमा चाहिँ अब अहिले चाहिँ उहाँले ल यो गीत चाहिँ मेरो भनेर मलाई स्वयं पनि फोन गर्नुभयो। म आकाशबाट खसे जस्तो भएँ। भगवान्, न मेरो फेसबुक आइडी छ, न म एउटा चाहिँ कुनै स्क्रिन टच मोबाइल चलाउँछु, न मेरो कुनै एउटा चाहिँ इमो छ, भाइबर छ। म त्यस्तो सामान्य एउटा मोबाइल बोकेर हिँडेको मान्छे। उहाँले जबरजस्ती अब मेरै गीत हो भनेर दाबी गर्नु भने मलाई थाहा भएन। यो गीत चाहिँ मेरै 100% मेरो हो। यो गीत मैले यसरी गीत गाउँदै हिँडेको 9-10 वर्ष भयो। अब उहाँले कतिखेर रेकर्ड गर्नुभयो, कहिले गर्नुभयो, मलाई उहाँलाई थाहा नभएको कुरा हो। यो चाहिँ म दावाको साथ भन्छु, यो गीत मेरो हो। अब उहाँले रेकर्ड गर्नुभयो त्यो थाहा भएन मलाई।
जस्तो कसरी मिल्न चाहिँ कसरी गयो त? हामीले पनि सुन्यौँ होइन, केही धेरै जसो मिल्छ होइन, यो अब तपाईँले चोर्नुभयो कि उहाँले तपाईँको लिनुभयो, के भएको हो त खास चाहिँ?
हजुर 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 हजुर। होइन, मैले यो गीत जब रेकर्डिङ गरेर आइसकेपछि युवा मन नेपालले मलाई रेकर्डिङ गराउनु भयो। गराएपछि म यहाँ आएँ, नेपाल आफ्नो उसमा आएँ, झापाबाट म यहाँ आफ्नो सर्लाही आएँ। सर्लाही आइसकेपछि मलाई 3 दिनपछि चेतन सापकोटाजीले फोन गर्नुभयो। अनि अर्जुनजी तपाईँ त धेरै भाइरल हुनुभएछ, अब तपाईँ जेल जानुपर्छ, अनि अब जेलमा बस्नुपर्छ तपाईँ भनेर मलाई यातनाहरू त्यस्तै डर धम्की पनि दिनुभयो।
हजुर,
त्यो दिए पनि म नडराइकन निडर रूपले चाहिँ मैले के भने, ठिकै छ प्रभु, अब हजुरहरू अब त्यहाँको अब स्थानीय व्यक्तित्व होइन, मलाई लगेर जेल हाल्नुहोस्, भएको कुरो यस्ता यथार्थ त म मर्नु परे पनि मराउन प्राण त म बोल्न छोड्दिनँ, किनभने अब ठिक छ, अब मैले सडकमा गीत गाउन नि यो मैले गल्ती गरेछु हैन। मैले आजभन्दा 9-10 वर्ष अगाडिदेखि नै भागवत पुराण पुराणमा गीत गाउँदै हिँड्ने, म सबैजना कलाकारहरूलाई यस्तो यस्तो गीतहरू चाहिँ हो है भनेर मैले सुनाउँदै हिँड्थेँ। आज ल अब मसँग पैसाको अभाव भएको हुनाले युवा मन नेपालले चाहिँ भाइरल मलाई गराइदिएको हुनाले रेकर्ड मेरो भयो। उहाँले अब अगाडि नै यो गीत कहाँ सुनेर गर्नुभयो या भगवान् जान्ने मलाई थाहा भएन, तर यो गीत चाहिँ मैले चाहिँ यो देशमा एउटा बुद्ध पठाइदेऊ भन्ने कुरा मैले गाएपछि उहाँले बिचमा मलाई फोन गरेर उहाँको पनि मैले गाना सुने, मेरो देशमा एउटा बुद्ध फर्काइदेऊ भनेर उहाँले गाउनु भएको रहेछ, यो देशमा एउटा बुद्ध पठाइदेऊ भनेर मैले गाएको छु। त्यसमा मात्रै त्यति हो वाद विवाद भएको, अर्थ मलाई थाहा भएन।
जस्तो नि दाइ यो गीतको बारेमा अब हामी फेरि पनि कुराकानी गरौँ, यो गीत एकचोटि तपाईँले गाइदिनुहोस् त,
हजुर। ए यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। यस्तो खालको गीतहरू छ यो।
होइन यसको अन्तरा गाउनुहोस् न दाइ एकचोटि।
आफ्नै जिउमा सुइया हान्ने कति छन् मान्छे, कोरेक्स र नाइट्रोसन खाने कति छन् मान्छे, नेपालीको पुरपुरोले दुःख छोएको छ, अबलाको आँसु झर्दा धरती रोएको छ, अबदेखि खान्न भन्ने प्रण गराइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। यस्तो खालको गीत छ यो। मैले अहिले एक अन्तरा र एक अस्थायी गाइदिएको।
जस्तो नि दाइ जति बेला तपाईँले होइन त्यो जुन ठाउँमा बसेर गाउनुभएको थियो त्यो एउटा भिडियो चाहिँ निकै भाइरल भएको थियो कि धेरैले हेर्नुभयो।
हजुर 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 हजुर।
त्यस पछाडि चाहिँ तपाईँलाई कसैले यो गीत उहाँसँग मिल्छ अथवा भनौँ चेतन सापकोटालाई नै आफै फोन गरेर यो गीत मेरो हो भनेर भन्नुभयो कि भएन?
भगवान कसम छातीमा हात राखेर बस्छु म, ब्राह्मण कुलको मान्छे। म एक दिन मर्छु अवश्य, मान्छे जन्मन परिणाम त मृत्यु अवश्य छ। मलाई थाहा पनि छैन। जब रेकर्ड भएर युवा मन नेपालले मलाई रेकर्ड डमीमा रेकर्ड गराउनु भएको छ, उहाँनिर अब फाइनल त भएको छैन यो गीत होइन, डमीमा रेकर्ड गराउनु भएको छ होइन। त्यतिखेरसम्म मलाई चेतन सापकोटाजी यताउति भन्ने मलाई केही थाहा थिएन। अनि पछि मलाई जब तपाईँहरूले रेकर्ड गराएर आइसकेपछि चाहिँ अनि मलाई चेतन सापकोटाजीले फोन गर्नुभएको थियो। म त्यतिखेर वीरगन्जमा थिएँ। अनि उहाँले ल अब यसरी यसरी आउनु पऱ्यो, मिलाउनु पऱ्यो यो कुरो, अब तपाईँ जेल जानुभएको रहेछ, अब जेलमा बस्नुपर्छ भन्नुभयो। ठिक छ, मलाई जेल हाल्नुहोस्, म बस्न तयार छु भनेको।
तपाईँलाई चाहिँ अहिले के लाग्छ भनेपछि मैले जहाँ पनि यो गीतहरू गाउँथेँ होइन, धेरै अगाडिदेखि गाएँ, कसले कहाँ कसरी लियो मलाई थाहा छैन भन्ने तपाईँले भन्नु।
हजुर हजुर हजुर। थाहा भएन। मेरो त्यही कुरो, यो गीत अब मैले रेकर्ड गरेको थिइनँ। गाउँ त म गाउँदै हिँड्थेँ, जहाँ पनि टेबल ठटाएर गाउने, गाग्री ठटाएर गाउने, बाटा ठटाएर गाउने, यसरी गाउँदै हिँड्थेँ। सबैले स्याबासी स्वरूप दिनुहुन्थ्यो मलाई, अलिकति टिप्सहरू पनि दिनुहुन्थ्यो, त्यसरी 200-400 लाउ केही गर भनेर दिनुहुन्थ्यो। त्यसरी गर्दा गर्दा मैले रेकर्ड गर्ने चाहिँ मसँग पैसा थिएन, त्यसरी रेकर्ड गर्ने पैसा थिएन। अनि यो गीत चाहिँ अब चल्छ भनेर चाहिँ मैले बाटा बाटामा टेबलमा गाएपछि यो गीत भाइरल भएछ। कसरी भाइरल भयो त्यो मलाई थाहा पनि भएन। अनि भाइरल भएपछि मलाई युवा मन नेपालका चाहिँ अलिकति अब आज चाहिँ एउटा देशभक्त राष्ट्रप्रेमी भाइ किशोर श्रेष्ठले मलाई बोलाउनु भयो र यो गीत मलाई डमीमा रेकर्ड गराउनु भएको छ दमकमा। अनि त्यही भएर चाहिँ अनि अहिले अब भाइरल भएछ, कसरी भाइरल भयो के भयो त्यो मलाई थाहा भएन। म एउटा सामान्य मोबाइल चलाउने व्यक्ति, त्यही भएर चाहिँ अब
तपाईँले पनि चेतन सापकोटा दाईको त्योभन्दा अगाडि सुन्नुभएको थिएन गीत?
सुनेको थिएन, भगवान् कसम सुनेको थिएन। यो गीत न म यो म चलाउँछु, न मेरो भाइबर नम्बर छ, न फेसबुक आइडी नम्बर छ, मेरो केही छँदै छैन। मैले कसरी सुन्नु चेतन सापकोटाको हो भनेर मलाई थाहा छैन यो गीत। मैले आफै 9-10 वर्ष अगाडिदेखि म गीत गाउँदै हिँडेको छु। सत्य यथार्थ मर्नुपर्छ, सत्य यथार्थ कुरो म बोलेको हुँ।
यो गीतको रचना चाहिँ तपाईँले कसरी गर्नुभयो, सङ्गीत कसरी लाउनु भयो त्यो पनि भनिदिनुहोस् न।
यो गीतको रचना कसरी फुर्यो भने तपाईँको चाहिँ बुद्ध अब तपाईँको चाहिँ लुम्बिनीमा जन्मिनु भएको हो, तपोवनमा गएर कहाँ कहाँ तपस्या गर्नुभयो होइन बुद्धले चाहिँ। आज चाहिँ नेपालमा रहेका सम्पूर्ण आमाका छोराहरू सपुतहरू चाहिँ तपाईँको चाहिँ कुलतमा फसेर भन्छ नि शास्त्रले, कुसङ्गसँग दोषेन साधु जानन्ति विग्रह, कुसङ्गतमा फसेर चाहिँ छोराहरू इन्जिनियर, डाक्टर, पाइलट हुन् भनेर चाहिँ बाबुआमाले त्यत्रो धन धनाढ्य खर्च गरेर, धनराशि खर्च गरेर छोराहरूलाई राम्रो होस्टेलमा, राम्रो कलेजमा पढाउन, राम्रो स्कुलमा चाहिँ बोटस गरेर पढाउन खोजेको हुन्छ। त्यो पैसालाई चाहिँ छोराहरूले अनधिक रूपमा तपाईँको चाहिँ घरको त्यो पैसा स्वाहा पारेर चाहिँ कुलतमा फसेको हुनाले बुद्ध तपाईँ एउटा शान्ति बोकेको व्यक्तित्व, तपाईँले आज केही गर्नुपर्छ भनेर नि यो देशमा एउटा बुद्ध आइदिनुहोस्, बुद्ध आइदिएदेखि बुद्धले केही गर्नुहुन्छ भनेर चाहिँ अनि त्यो गीत गाएको।
अनि यो गीतमा यसरी मैले गीत गाउँदै हिँडेको हुँ।
तपाईँ विशेष गरेर चाहिँ भजन कीर्तनमा हिँड्नुहुन्छ होइन?
हजुर, भजन कीर्तनमा म विशेष गरेर हिँड्छु।
तपाईँको जस्तो नि तपाईँलाई एउटा आरोप चाहिँ के हो भने तपाईँ सङ्गीत क्षेत्रको मान्छे होइन, कसरी चाहिँ गरौँ भन्ने कुराहरू पनि छ।
हजुर
तपाईँले भनिदिनुहोस् न, तपाईँले पहिले पनि गीतहरू रेकर्ड गराएको हो नि होइन?
हजुर हजुर हो, पहिले पनि।
त्यो गीतहरूको बारेमा भनिदिनुहोस् त एकचोटि।
ए ए ए जस्तो अब मैले त्यतिखेर पहिले पनि मैले घर त मेरो सर्लाही जिल्लामा भन्ने गीतहरू रेकर्ड गराएको थिएँ होइन। त्यसमा चाहिँ 8वटा गीत छ। 8वटा गीतहरूमा चाहिँ तपाईँको चाहिँ नारायण घिमिरेको शब्द सम्झना, त्यो शब्द संयोजन छ त्यो घर त मेरो सर्लाही जिल्लामा, सङ्गीत मेरो आफ्नै हो। अनि त्यसमा चाहिँ मन भनेको सधैँ यस्तै हो चाहिँ शक्तिबल्लभ दाईले सङ्गीत गरिदिनु भएको छ। दिनेश अधिकारी दाईको मेरै छिमेकी हुनुहुन्छ दिनेश अधिकारी रचनाकार होइन, उहाँ दाईले पनि मलाई गीत दिनुभएको छ होइन। शक्तिबल्लभ दाईले पनि राम्रै गरी भाइ तिमीले केही गर्नुपर्छ भनेर चाहिँ मलाई सजेसन राम्रै दिनुभएको थियो।
जे होस् तपाईँ सङ्गीत क्षेत्रमा पहिलेदेखि नै हुनुहुन्थ्यो, तर ओजेलमा
म सानैदेखि चाहिँ मैले गीत गाउँदाखेरि मैले यसरी वीरेन्द्र सिल्डमा चाहिँ मैले गीत गाउँदा मलङ्गामा गीत गाउँदाखेरि मैले फर्स्ट गर्थेँ भने गीतमा विधामा सारङ्गा नाचेर चाहिँ फर्स्ट गर्थेँ। त्यतिखेर वीरेन्द्र सिल्ड गरिन्थ्यो।
त्यो तपाईँको रेडियो नेपालबाट पाएको प्रमाणपत्र?
हजुर, मेरो रेडियो नेपालबाट पाएको 2054 सालमा मैले रेडियो नेपाल स्वर परीक्षा दिएको हो।
हजुर,
स्वर परीक्षामा चाहिँ मैले 55 सालमा चाहिँ मलाई रेडियो नेपालले यो प्रमाणपत्र दिएको छ।
यो चाहिँ तपाईँको प्रारम्भिक
हजुर, प्रारम्भिक श्रेणी हो यो, क श्रेणीको मेरो उतै काठमाडौँतिरै छ त्यो।
ए क श्रेणीसम्मको छ।
क श्रेणीको पनि छ मेरो, क प्रारम्भिक र म क श्रेणीसम्म पुगेको छु। अब आफ्नै घर आइसी वातावरणले गर्दा म फेरि गएर रेडियो नेपालमा जान पाइनँ। मेरो एउटा सहज दाई, दाईभन्दा पनि अग्रज व्यक्तित्व साथी नै सरह हो मेरो आइसिङ लामा। जब मृत्यु भएपछि मैले पनि मान्छे मरेर जाँदैछ केही छैन यो दुनियाँ भनेर जब पाण्डव सुन्दर दाईको पनि मृत्यु भयो, मलाई अति नै माया गर्ने दाई हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भएपछि यो दुनियाँ केही रहेनछ भनेर त्यतिखेर पनि हामी रविन शर्मा दाई होइन, हिमालराज भण्डारीको उहाँ एकदम विशेष सहयोगी साथी, विशेष एउटै थालमा भात खाएर तँ र ममा गर्ने साथी हो। आज हिमालराज भण्डारी पनि यो दुनियाँमा हुनुहुन्न। उहाँ त मेरै गाउँको तपाईँ समाज कल्याण परिषदमा तपाईँको चाहिँ सदस्य, तपाईँको कोषाध्यक्ष हुनुभएको व्यक्ति हो उहाँ पनि होइन।
तपाईँले नि दाइ जस्तो तपाईँको नि त्यो घर त मेरो सर्लाही भन्ने पहिलेको गीत एउटा गाइदिनुहोस् न दाइ।
उहाँहरूको मार्गनिर्देशनले म यो ठाउँमा आइपुगेको थिएँ। हजुर, ए यो चाहिँ तपाईँको घर त मेरो सर्लाही जिल्लामा भन्ने चाहिँ मैले लगभग कति 52-53मा कति हो मलाई यकिन भएन होइन, त्यो रेकर्ड गरेको हुँ। त्यो यो कस्तो छ भने अलिकति अलाप छ। हा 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 हा। अनि अलिकति म्युजिक बज्छ, टङ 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 गरेर यसरी मादलको बिट बज्छ। अनि मैले उठाएको छु। घर त मेरो सर्लाही जिल्लैमा, माया भए साँचो है दिलैमा, तिमी त चञ्चले मायालु, तिमी त चञ्चले मायालु। घर त मेरो सर्लाही जिल्लैमा, माया भए साँचो है दिलैमा, तिमी त चञ्चले मायालु। यो गीत यसरी मैले गाएको छु।
दाइको अर्को पनि एउटा गीत जुन हामीले युट्युबमा पनि हालेको थियौँ होइन, समथिङ के थापाको गीत थियो नि दाइ, तपाईँले एकदमै भुलु भुलु लाग्यो मलाई,
हजुर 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 हजुर। यो त यो सम्झनामा स्वर्गीय अरुण दाईको गीत हो यो होइन, अरुण थापाको गीत हो यो।
अरुण थापाको। हजुर,
सानोमा म गीत गाउँदै गीत गाउँदै गाडी लाइनमा हिँड्दाखेरि रामकृष्णसँग हिँड्दाखेरि चाहिँ म यो गीत गाउँथेँ। रामकृष्णले चाहिँ अनि मेरे दिल गाए जा सुबी जुबी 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 उडायो सपना सबै हुरीले गाउँदाखेरि चाहिँ उसले त्यो गीत गाउँथ्यो भने म चाहिँ यो तपाईँको भुलु भुलु लाग्यो मलाई, चोट के हो व्यथा के हो, अनि मरोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु भन्ने यस्तो यस्तो गीतहरू गाउँथेँ क्या म चाहिँ।
एकचोटि सुनाइदिनुहोस् न दाइ,
त्यो जुन रामी ढकालसँग सहकार्य गरेर हिँड्दाखेरि बसमा।
भुलु भुलु एकचोटि सुनाइदिनु न दाइ।
भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन उजेली। रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरातीको भाका मिठो सम्झी हिँड्थे सधैँ सधैँ। तर रहेछ नि राजै मुटु बिजाउने, दुनियाँ हँसाउने हो, पल पल बधाई चलाउने।
भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी। यस्तै छ अरू अन्तराहरू पनि छ यसमा।
यो चाहिँ रामकृष्ण ढकालसँगको तपाईँको
हजुर, यो रामकृष्ण ढकालसँग गाउँदाखेरि चाहिँ म यो गीतहरू गाउँथेँ। ऊ चाहिँ उडायो सपना सबैहरूले मेरे दिल गाए जा सुब्बी जुबी जुबी जुब्बी मस्ती मे गाए जा सुब्बी जुबी जुबी जुब्बी भन्ने यो गीत गाउने।
यो चाहिँ कति बेलाको कुरा हो दाइ?
यो अब यो त्यतिखेर म पनि अब उडन ठेउलो मान्छे होइन, मभन्दा 3-4 वर्ष भाइ नै छ रामकृष्ण ढकाल होइन। अनि त्यो द्वीप होटलमा, लामा होटलमा आएर, कैलाश होटल, दियाल होटल वीरगन्जमा चाहिँ नि, अनि ऊ अब करामबोर्ड खेल्न पनि अलिकति रुचि राख्ने मान्छे रामकृष्ण चाहिँ करामबोर्ड खेल्न पनि अलिकति रुचि राख्थ्यो। म चाहिँ अब यो खेलसेल सम्बन्धी गरेर यसो गरेर बस्ने, बसेर हेर्थेँ म त्यहाँ अरू अरू अशोक दाईहरू भन्ने त्यहाँको बुकिङ काउन्टरको अशोक श्रेष्ठ, अहिले चाहिँ तपाईँको चाहिँ गहबा तपाईँको अलखिया मठको बाबा हुनुहुन्छ उहाँ अलखिया मठमा। उहाँले भन्नुभयो यो जिन्दगी केही छैन, मरेर लान्छु, अब म सन्यास लिएँ गाडी लाइन साइड लाइन भने एउटा दुइटा गाडी पनि थियो सायद उहाँको। अनि अशोक बाबाले अनि अहिले तपाईँको अलखिया मठमा मन्दिरमा पुजारी हुनुहुन्छ उहाँ, मारवाडीहरूको त्यो ऊ समग्र सबै मारवाडीहरूको ऊ हो।
जस्तो नि दाइ तपाईँलाई होइन यो अन्तर्वार्तामा फेरि आइसके पछाडि रामकृष्ण ढकालको पनि फोन आयो होइन, साथी त खोइ कहाँ भेटेको हो, मलाई केही याद छैन भन्ने कुराहरू दाइको एसिस्टेन्टले फोन गरेर भन्नुभएको थियो कि हामीलाई पनि कल गर्नुभयो, के भन्नुभयो तपाईँलाई?
हजुर हजुर, आयो आयो। मलाई पनि भन्नुभयो उहाँ, होइन मलाई पनि यो कुरो भन्नुभयो। मलाई उहाँले भन्नुभयो, मलाई फोन गरेर दाजु नमस्कार भन्नुभयो, मैले नमस्कार फर्काएँ होइन। अनि होइन रामकृष्ण ढकालले त साथी होइन भनेर भन्नुहुन्छ, अनि तपाईँको के प्रमाण छ भनेर भन्नुभयो। ठिक छ, प्रमाण त म त्यहाँ काठमाडौँ आउँ होइन, म मान्छेको व्यक्तिको नाम दिन्छु, गएर सोधिदिनुहोस्। त्यतिखेर उहाँले मलाई साथी होइन भन्नुहुन्छ, म सेरिएर मरिदिन्छु चौरामा, म मरि पनि दिन्छु, म त्यस्तो खालको मान्छे हो, do and die गर या मर भन्ने व्यक्ति हो म, होइन
तपाईँले जस रामकृष्ण दाईको बदनाम गर्नको लागि नाम लिएको होइन
होइन होइन होइन, ऊ मेरो सहकारी मित्र हो, मलाई त्यस्तो बदनाम कसैको गर्नु छैन।
र ऊबाट केही पाउनको लागि पनि नाम लिएको होइन,
होइन, त्यो पनि होइन, त्यो पनि छैन प्रभु। मलाई उसलाई मैले त्यो रामकृष्ण ढकाललाई उँभो लाग्यो भनेर मैले उसको खुट्टा तान्ने प्रवृत्ति चिन्ने भएदेखि मैले ऊ अरू अरू पनि यो तपाईँको चाहिँ यो के अरे स्वरूप राज आचार्य मैले आफै चिनेको भाइ भनिदिन्थेँ, सत्यराज आचार्य मैले चिनेको भाइ भनिदिन्थेँ, अरू अरू अब मैले यो दिप श्रेष्ठहरू दाईहरू चिनेको भनिदिन्थेँ, एम्बरालाई पनि त मैले चिनेको भनिदिन्थेँ। हरेक कुरामा त मैले अपवाद फैलाउन सक्थेँ नि त। म जे यथार्थ हो त्यो चाहिँ हो क्या, त्यो यथार्थ हो।
किन रामकृष्ण दाईले चाहिँ तपाईँलाई भुलेकै हो कि साँच्चै होइन?
अब भुलेकै हो, भुलेको। अब मैले रामकृष्णजीलाई भन्दाखेरि के भन्नुपर्छ भने नि,
एउटा हुन्छ नि अब सम्झेर पनि भुले जस्तो गरेको कि साँच्चैकै भुलेको होला र दाइले चाहिँ?
भुलेको भन्दा नि अब मलाई चाहिँ के लाग्यो भने अब उहाँ अहिले उच्च ओहदामा बस्नुभएको छ होइन, पिएससीसम्म राख्ने व्यक्तित्व हुनुभयो उहाँ होइन। अब अनि अब यो म भनेको अब सडकमा सङ्घर्ष गर्दै गएको व्यक्ति, अनि उहाँ चाहिँ एकचोटि मेरो साथी सुरेन्द्र लामा चाहिँ अहिले पिपुल्स तपाईँको चाहिँ बच्चाहरू अनाथ बालबालिकालाई चाहिँ उहाँले चाहिँ अहिले आश्रय दिनुभएको छ। त्यतिखेर पनि रामकृष्ण ढकालज्यूलाई बोलाएर कार्यक्रम गराउनु भयो सर्लाहीमा, अनाथालयमा। अनि हाम्रो त्यो राजन बुढाथोकी भाइले चाहिँ उहाँको दुई दुईवटा तिनवटा स्कर्पियो छ र सिडी पसल पनि छ, सेन्टर छ, मोबाइल सप पनि छ उहाँको। अनि उहाँले चाहिँ त्यो कुरा कोट्याउनु भएको रहेछ धेरै वर्ष अगाडि कुरो। अनि रामकृष्ण दाई, रामकृष्ण दाई एउटा कुरो तपाईँलाई भन्नु मन लाग्यो, भन्नु है त भन्दा त्यो भाइले चाहिँ मलाई सुनाउनु भयो क्या त्यसपछि। अनि दाई तपाईँको एउटा साथी हरिणमा अर्जुन दाहाल भन्ने व्यक्तित्व हुनुहुन्छ भन्दाखेरि रामकृष्णजी अनि उसलाई गोविन्द बुढाथोकीलाई के भनेको रहेछ भने उहाँको कुरै नगर्नु, अब हामीले साथीभाइहरू त धेरै घोरेर हुन सक्छन्, जाँड खाएर हिँड्ने मान्छेले साथीभाइ भन्दाखेरि मेरो इमेज पनि घट्छ, इमेज डाउन हुन्छ।
ए जस ए ए ए
त्यतिखेर म त्यतिखेर जाँड पानी पनि म खान्थेँ होइन, त्यतिखेर म खान्थेँ पनि होइन। अब अहिले मैले 10-12 वर्ष भयो मलाई त्यो चल्दैन, म अहिले साधु सम्प्रदायमा होला।
ए त्यो कारणले गर्दा पनि तपाईँलाई नचिनेको होला।
अब किन सुर सुर गण देवाय तस्मै नमः होइन, त्यो अब सुरले खाने चिज हो, भगवान्ले त खाएका थिए नतमस्तक भएर खाए। पछि चिन्दै जाँदाखेरि यसले मलाई अलिकति असर गर्यो होइन, मलाई अलिकति फोक्सो पनि कमजोर गरायो, किडनीमा पनि अलिकति प्रब्लम गरायो। यो चिज चाहिँ खानु हुँदैन भनेर म पुरा भेजिटेरियन बनेको हुँ, शाकाहारी छु म अहिले, म माछा मासु पनि खाँदिनँ।
जे होस् तपाईँसँग पनि स्मरण छ, उहाँसँग पनि त्यो कुराहरू होला।
स्मरण छ। केशव सिंह ठकुरी बकाइदा हुनुहुन्छ, उहाँको दाइ स्वयं हुनुहुन्छ मधु सिंह ठकुरी, सुभाष सिंह ठकुरी, उहाँहरू मार्सल आर्टको मान्छे डन हो। अहिले पनि केशव सिंह ठकुरी तपाईँको 5-6 डन हुन्छ सिटिरो करातेको। उहाँले बकाइदा चाहिँ तपाईँको सिङ्गापुरबाट ब्ल्याक बेल्ट लिएर आउनु भएको, उहाँका चेला चपाटी यहीँ छन्। सुरेश त्रिपाठी मर्नु भएको छैन, सिमरै हो घर। रामकृष्ण ढकाल पनि सिमरा एयरपोर्टमा सानो खरको घर थियो, सुरेश दाइले कतिचोटि पालेको छ। बकाइदा एउटै मकै पनि भाँचेर खाएको छु रामकृष्ण र म, एउटै रोटी पनि लुछेर खाएको छु, आदि आदि खाएको छौँ हामीहरू। त्यो उहाँले नचिन्नु त उहाँको ऊ होला होइन, तर मेरो सहकार्य साथी हो। भोलि म दीप होटल पत्लियामा गएर प्रमाण गराउन सक्छु रामगिरीजीलाई सँगै राखेर, होइन भने उहाँको स्वकीय सचिव हुनुहुन्छ, उहाँको पिए हुनुहुन्छ, पिएलाई लिएर गएर म लिएर जान्छु नि। रामगिरीजी त अब जहाँ पाए त्यहीँ जान सक्नुहुन्न, उहाँको त अब एउटा वरिष्ठ अब गायक नेपालको चल्दो बल्दो व्यक्तित्व होइन, उहाँको पिए त मसँग जान सक्नुहुन्छ नि, हो होइन भन्ने प्रमाण अनि म त्यतिखेर म देखाउँछु होइन। म गवामा लिएर जान्छु, त्यहाँनिर तपाईँको चाहिँ ड्राइभरहरूलाई म भेटाउँछु, म हो कि होइन साथी, कुनैले पनि होइन भन्यो भने म सिरियल चौरामा मर्दैन तयार छु।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद भाइलाई पनि।